एकदमै मेहनती हुनुहुन्छ। अनि जस हाम्रो डिरेक्टोरियल टिमदेखि लिएर एक्टर्सहरूसँग पनि एकदमै एउटै वेभ लेन्थमा त्यो काम वर्कसपहरू भइरहेको छ। अनि I hope कि सुटिङहरू पनि राम्रै राम्रै हुन्छ होपफुली। अनि again thank you so much, मेरो टिमलाई thank you भन्न चाहन्छु मलाई यो भूमिकामा मलाई विश्वास गरिदिनु भएकोमा अनि यो अपर्च्युनिटीको लागि thank you very much.
वितरक गोविन्द साईज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ।
अनि सचित एक्जिक्युटिभ प्रोड्युसर
सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। यो मुभीमा चाहिँ मैले बासनाको क्यारेक्टर गरिरहेको छु र बासना कस्तो क्यारेक्टर भन्दा एउटा लाउरेको छोरी र म पनि स्वयं लाउरेको छोरी भएर म चाहिँ एकदमै खुसी छु यो क्यारेक्टर गर्नु पाउँदा र सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टिमले एकदमै मेहनत गरिरहेको छौँ हामीले, झन्डै 1.5 महिना भयो होइन। त्यही हो, हाम्रो सुटिङ राम्रो हुन्छ होला अनि तपाईँहरू सबैलाई हाम्रो चलचित्र मनपर्छ होला भन्ने आशा छ र फेरि पनि धन्यवाद।
जो चाहिँ क्रिएटिभ डाइरेक्टर होइन, जो राम्रो एउटा आफ्नो स्थान बनाइसकेको डाइरेक्टर र त्यस्तो व्यक्तिलाई चाहिँ दुर्गेश फिल्मले चाहिँ लिएर चाहिँ एउटा राम्रो प्रोजेक्ट गराउँ भनेर चाहिँ हामीहरू सरसल्लाह गरेर चाहिँ आज हातेमालो गरेर अगाडि बढ्यौँ। र त्यसपछि हामीले हाम्रो एक्टरमा जस्तो विक्रम सिंह थारू, जस्तो अब हाम्रो सृष्टि मेरुना अनि हाम्रो विदेशी कलाकार हुनुहुन्छ, पहिलोपटक नेपाली फिल्ममा हिरोइनको रूपमा आउँदै हुनुहुन्छ र नरेन लिम्बू, मलाई लाग्छ एक्टिङ गर्नुपर्छ भनेर उहाँ चाहिँ भाग्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। उहाँ चाहिँ आज अलिकता के अरे हुनुभयो र सम्पूर्ण के अरे आउनुभएका मेरा पत्रकार साथीहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताको कारणले पनि आज बिदाको दिन केही आफू एकछिन भए पनि रेस्ट गरौँ भन्ने टाइममा पनि आज बिहान बिहान यहाँ आएर चाहिँ भनौँ न कार्यक्रमको लागि चाहिँ आउन एउटा शोभा बढाइदिनु भयो, त्यसको लागि अझै पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र लाउरे भन्ने चाहिँ समाजप्रतिको एउटा हामीले चाहिँ स्याटर हो, जो चाहिँ समाजमा एउटा लाउरे भन्ने बित्तिकै चाहिँ भनौँ न के कति नै भन्ने कुराहरूलाई चाहिँ हामीले के छ हाम्रो समाजमा चाहिँ त्यो कुरालाई चाहिँ ब्यालेन्स मिलाएर चाहिँ हामीले चलचित्र बनाउने प्रयास गरेछौँ र समाजभित्रको कथालाई नै लिएर हामीले चलचित्र बनाएका छौँ। फिल्म भनेको चाहिँ एउटा समाजको मिरर हुन्छ होइन, त्यही कुरालाई समेटेर आज हामीले चलचित्र लाउरेलाई समावेश गरेका छौँ र एउटा राम्रो चलचित्र बन्नेवाला छ जस्तो लागेको छ, किनभने धेरै नै हामीले यसमा मिहिनेत गरेका छौँ। लगभग लगभग 7-8 महिना।
अभिनय गर्दै हुनुहुन्छ, केही भनिदिनुहोस् न।
Thank you so much सबैजना आइदिनु भयो। म नरेन लिम्बू। लाउरेमा चाहिँ मेरो एउटा हाम्रो बर्फिल भन्ने एउटा पात्र छ, मेन क्यारेक्टर, उसको एउटा मिल्ने साथी, उसलाई दुःख पर्दा सुख पर्दाखेरि सघाउने एउटा उसलाई हेर्ने साथीको रूपमा चाहिँ एउटा मेरो एउटा भूमिका छ मेरो। र यो चलचित्र मेरो यो पहिलोचोटि हो। मलाई आशा छ यो चलचित्र राम्रै हुनेछ भनेर र सक्दो म मिहिनेत गर्नेछु, यसमा कोसिस गर्नेछु। यो मेरो लागि नयाँ चिज हो। म अहिलेसम्म सङ्गीतमा म्युजिक गरेर बसेको मान्छे चलचित्रमा पहिलोचोटि हुनाले यो मेरो लागि एउटा च्यालेन्ज जस्तो पनि भइरहेछ। सो त्यस कारणले म यसमा एउटा सक्दो मिहिनेत गर्नेछु, कोसिस गर्नेछु। Thank you.
But yeah, I'm really happy and excited to do this movie. And everybody in the team has been really nice, explaining to me what the movie is about, so I also understand just not the scenes that I'm in, but in everything. And so far it's been great, and I'm looking forward to all the excitement we're going to have.